नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीको निर्णय। प्रदेश सरकारले पूर्णता नपाउँदै मुख्यमन्त्री फेरिने सम्भावना। कञ्चनपुरमा पछिल्लो समय लागु औषध दुर्व्यसनका घटना बढ्दै, खुला सिमानाका कारण लागु औषध ओसार पसारका घटना नियन्त्रणमा प्रहरीलाई चुनौती। अपाङ्ग मैत्री शैक्षिक संरचना नहुँदा सुर्खेतमा अपाङ्गता भएका विद्यार्थीलाई अध्ययनमा समस्या, शिक्षण सिकाइको प्रभावकारिता घट्ने जोखिम। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या 5000 नाग्यो, 3000 जना विदेशी सैनिक उद्धारमा खटिए। टर्कीमा 3 महिनाको सङ्कटकाल घोषणा। र नेपाल बङ्गलादेशमा जारी 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको फुटबलको फाइनलमा प्रवेश, भारत 3-1 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत नदिने भएको छ। प्रदेश सभाको बैठकमा नागरिक उन्मुक्ति पार्टीले कसैलाई पनि मत नदिने निर्णय गरेको हो। पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले राजबन्दी रिहा नभएसम्म कसैलाई विश्वासको मत नदिने बताउनुभयो। नागरिक उन्मुक्तिको यो निर्णयसँगै बहुमत जुटाउन समस्या हुँदा सुदूरपश्चिम प्रदेश सरकार पूर्णता नपाउँदै ढल्ने निश्चित जस्तै अवस्था देखिएको छ। मुख्यमन्त्री राजेन्द्र रावलले विश्वासको मत लिनका लागि भोलि बुधबार बिहान 11 बजे प्रदेशसभा बैठक आह्वान गरिएको छ। मुख्यमन्त्री रावललाई सरकार विस्तारका लागि 27 जना सांसदको समर्थन आवश्यक पर्दछ। नागरिक उन्मुक्तिको साथ नपाए प्रदेश सरकारले 27 सांसदको समर्थन जुटाउन सक्ने अवस्था छैन। मुख्यमन्त्री नियुक्त भएको एक महिनाभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक प्रावधान छ। 27 गते रावल मुख्यमन्त्री नियुक्त हुनुभएको एक महिना पुग्दैछ। अन्य 6वटै प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिएर सरकार विस्तार गरे पनि मुख्यमन्त्री सुदूरपश्चिमका मुख्यमन्त्री रावलले भने विश्वासको मत नपाउँदा अहिलेसम्म सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। कर्णाली प्रदेश सरकारले जनयुद्ध दिवसका अवसरमा फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले कर्णाली प्रदेश र स्थानीय तहका कार्यालयका लागि फागुन 1 गते बिदा दिने निर्णय गरेको हो। यस्तै बैठकले चालु आर्थिक वर्षको असार मसान्तभित्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी मन्त्रालय र मातहतमा रहने संरचना र दरबन्दीको निर्क्यौल भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत मन्त्रालयले निर्णय गर्ने भएको छ। प्रदेशमा कार्यरत प्रदेश सचिवहरूले साबिकको कार्य जिम्मेवारी अनुसार कार्यक्षेत्रमा कामकाज गर्ने र एक अर्काको अनुपस्थितिमा एक अर्काको कार्य सम्पादन गर्ने निर्णय समेत गरेको कर्णाली प्रदेश सरकारको प्रवक्ताका जिम्मेवारी पाउनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले बताउनुभयो। प्रदेश सरकारका प्रवक्ता जीसीले मन्त्री परिषदको आगामी बैठक 2079 फागुनदेखि प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार दिउँसो 4 बजे बस्ने निर्णय भएको समेत बताउनु भएको छ। लुम्बिनी प्रदेश सभामा जनताले भोग्दै आएका समस्याले प्रवेश पाएको छ। रोजगारीको अवसर खोजी गर्नेदेखि विकासमा पछाडि परेका क्षेत्रलाई ध्यान दिनुपर्ने विषयले प्रवेश पाएको हो।
बुटवल धागो कारखाना बन्द छ। कारखाना बन्द हुँदा रोजगारीको अवसर गुमेको छ। स्वदेशमै रोजगारी सिर्जना गर्न बन्द रहेका धागो कारखाना जस्तै अन्य कारखानाहरू सञ्चालनको विषयले प्रदेशसभाको बैठकमा प्रवेश पाएको छ। प्रदेशसभा सदस्य बैजनाथ कलवारले स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न बन्द रहेका कारखानाहरू सञ्चालनको माग राख्नुभयो।
प्रदेशको आम्दानी बढाउने र रोजगारीको सिर्जना गर्नको लागि वर्षौंदेखि बन्द रहेको बुटवल धागो कारखाना सञ्चालनको वातावरण बनाउन र किसानको आयसँग प्रत्यक्ष लाभ हुने लुम्बिनी चिनी कारखाना लिजमा रहेको हुँदा लिज प्रक्रिया समेत खारेज गरी प्रदेश सरकार मार्फत सञ्चालन गर्नुपर्ने अति नै आवश्यक छ।
रूपन्देहीको मर्चवारले विकास पर्खिरहेको आवाज पनि उठेको छ। सदरमुकामको विकास हुने तर सदरमुकामसँग जोडिएको मर्चवारको विकास नहुने विडम्बना छ। प्रदेशसभा सदस्य कन्हैया बानियाले सदनमा रूपन्देहीको मर्चवारले विकासको अनुभूति गर्न नपाएको बताउनुभयो। विकासमा सन्तुलन ल्याउन सन्तुलित विकासको अवधारणा अनुसार काम गर्नुपर्ने उहाँको भनाइ छ।
मर्चवार क्षेत्रलाई पूर्ण रूपले विकासको प्राथमिकतामा पहिलोमा राख्नु पर्दछ, मर्चवारलाई पनि अगाडि बढाउनु पर्दछ।
विकासको योजना ल्याउन सांसदले पाउने सेवा सुविधा समेत काट्न आग्रह गरिएको छ। प्रदेशसभा सदस्य सरोज थापाले शिक्षा, स्वास्थ्य, रोजगारीका योजना प्रदेशवासीको आवश्यकताको विषय भएकाले यसमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
सङ्घीयता बोझ भयो भनिन थालिएको छ। प्राप्त उपलब्धि विकल्प खोजी भन्दा पनि कम खर्चिलो बनाउने उपायको खोजी गरौँ, जसका निम्ति हाम्रा सेवा सुविधाहरू काट्नुपर्छ, हटाउनुपर्छ भने पनि ती हामी तयार हुनुपर्छ सभामुख महोदय।
प्रदेशको अन्तिम जिल्लाको रूपमा बर्दिया छ। यो जिल्ला कर्णाली र सुदूरपश्चिम प्रदेशसँग जोडिएको छ। तर विकासको दृष्टिकोणले पछि परेको भन्दै प्रदेशसभा सदस्य कृष्ण कुष्मा थारूले संसदमा आवाज उठाउनु भएको छ।
बत्ती मुनिको अँध्यारो जस्तो चाहिँ आज बर्दियाका आम नागरिकहरूले जीवनयापन गरिराख्न पर्ने बाध्यता पनि परिस्थिति भएको छ।
प्रदेशसभा जनताको समस्या सुनाउने थलो बन्न थालेको छ। यहाँ उठ्ने हरेक समस्याको सम्बोधन गर्न सरकार जिम्मेवार बन्नुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुरमा पछिल्लो समय लागु औषध दुर्व्यसनीका घटना बढ्दै गएका छन्। जिल्लाका अधिकांश भूभाग भारतसँग जोडिएको छ, जसले गर्दा खुला सीमा र भारतसँगको सहज आवत जावतका कारण लागु औषध ओसार पसारका घटना नियन्त्रणमा प्रहरीलाई चुनौती थपिएको छ।
कञ्चनपुरमा लागु औषधमा पक्राउ पर्नेको संख्या पछिल्लो समय बढ्दै गएको छ। प्रहरीले चालु आर्थिक वर्षमा मात्रै 130 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ, जसमा पुरुष 118 जना रहेका छन् भने महिला 5 र भारतीय नागरिक 7 जना छन्। यस्तै गत आर्थिक वर्षमा लागु औषध ओसार पसारमा संलग्न 13 भारतीय नागरिक सहित 218 पुरुष र 8 महिलालाई पक्राउ गरी मुद्दा चलाइएको थियो। यसले जिल्लामा लागु औषध प्रयोगकर्ताको भयावह अवस्थालाई इंगित गर्ने जानकार बताउँछन्। उसो त लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि प्रहरीले विद्यालय स्तरमा विभिन्न खालका सचेतनामूलक कार्यक्रम गर्ने गरेको छ, तर तिनै स्कुले केटाकेटी नै यसको प्रयोगकर्ताका रूपमा बढी देखिने गरेका छन्।
हाम्रो यो लागु औषधको छ, यो लगभग 7-8 क्लासदेखि लिएर 10-12 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूमा सबभन्दा ठुलो दुर्व्यसनको रूपमा एउटा ठुलो शत्रु रूपमा देखिएको छ। र यो देखिनुको कारण धेरै छन्। केही हामी अभिभावकहरूको कमी अनि स्कुलिङ शिक्षा नै त्यस्तो भएन।
कञ्चनपुरमा लागु औषध दुर्व्यसनीका घटना बढेसँगै यसमा संलग्नहरू पक्राउ पर्ने क्रम पनि बढ्दै गएको छ, तर यसलाई नियन्त्रण गर्ने काम प्रहरीका लागि भने चुनौतीपूर्ण बन्दै गएको छ। भारतसँगको खुला सीमाका कारण लागु औषध ओसार पसारका घटना बढी हुने गरेका छन्, जसमा भारतीय नागरिकको सक्रियता अझ बढ्दै गएको छ। यता लागु औषधका घटना बढेसँगै प्रहरीले यसको नियन्त्रणका लागि महाअभियान नै सञ्चालन गरेको छ, जस अन्तर्गत नेपाल भारत सीमासँग जोडिएका मुख्य नाकाहरूमा सुरक्षा चेक जाँचमा कडाई गरिएको छ।
कञ्चनपुरमा देखिएको जुन लागु औषधको बिक्रीलाई नै न्यूनीकरण गर्नको लागि मुख्य नाका यो भएको हुनाले यसमा हामीले चाहिँ निगरानी चाहिँ बढाएका छौँ। साथसाथै यो जब हामीले यो कार्यक्रम राखेका छौँ, यसको परिणाम के देखिया छ भने राजस्व सङ्कलनमा पनि उल्लेखनीय रूपमा चाहिँ वृद्धि भएको चाहिँ देखिया छ।
खुला सीमा भएका जिल्लामा लागु औषध ओसार पसारदेखि अन्य गैर कानूनी क्रियाकलापका गतिविधि नियन्त्रणको काम चुनौतीपूर्ण हुन्छ। यस्ता घटनामा संलग्नहरूले प्रहरीको आँखा छलेर काम गर्ने भएकाले यसलाई नियन्त्रण गर्न प्रहरीले विशेष सक्रियता बढाउनेदेखि भारतीय पक्षसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
लागु औषधको कारोबार नियन्त्रण गर्न नसक्दा यसले परिवार र समाजमा विभिन्न घटनाहरू बढ्दै गइरहेका छन्। कानुनले अवैध मानेको यस्तो कुलतबाट युवाहरूलाई जोगाउन किन चुनौतीपूर्ण बन्दै गएको होला र यसलाई कसरी नियन्त्रण गर्न सकिएला भनेर आज हामीले कञ्चनपुरका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विशेष गरेर कञ्चनपुर जिल्ला पनि बर्डर एरिया भएको कारणले गर्दा पनि हुनसक्छ जस्तो लाग्छ। अझै भन्नुपर्दा अभिभावकको केयरलेस पनि हो। जबकि मेरो बच्चा कहाँ जान्छ, कतिखेर आउँछ, के गर्छ, समय कति गयो, स्कुल गएको गएन अनि के गरिराखेको छ भन्ने कुरा आमा बुवालेहरू अभिभावकले पनि निगरानी राख्नुपर्ने हुन्छ। विद्यालयमा पनि शिक्षकहरूले यो बच्चा कति दिनदेखि आइराखेको छ, के छ, कहाँ जान्छ भन्ने कुरा पनि निगरानी गर्नुपर्छ।
लागु औषध नियन्त्रणको लागि सम्बन्धित निकायहरूले पहिले चनाखो हुनु जरुरी छ र लागु औषधको हिसाबमा कञ्चनपुर जिल्ला अहिले जर्जर पनि भएको छ, तर धेरैजसो अहिले प्रहरीले एक्टिभ पनि भएको मैले देखेको छु। र लागु औषधका दुर्व्यसनीहरू जहाँ जहाँबाट लागु औषध आउँछ त्यो ठाउँहरूलाई पहिचान गरी तिनलाई रोक्न पहल गरिनुपर्छ सम्बन्धित निकायबाट।
कनकपुरदेखि लिएर यो हाम्रो दक्षिणतर्फको बेल्ट पुरै हाम्रो लखिमपुर खिरी गौरीफन्टा नाकासम्म जुन यो खुला छ, त्यसले खुला सीमा भावनाले निर्विवाद रूपमा कुनै पनि बेलामा मान्छेहरूले आवत जावत गर्न सजिलो र त्यसको लागि यसको यो लागु औषधको हजुरको यो पैठारी आयात हुने ल्याउने ठाउँहरू पनि त्यहाँबाट भावनाले बढिरहेको हामीले पाइरहेका छौँ। अब प्रायः गरेर खुल्ला सीमा नाका नै हामीले त्यसलाई प्रमुख चुनौतीको रूपमा लिएका छौँ। त्यसलाई
घर परिवारले पनि एउटा सुसंस्कार बनाउन, नानीहरूलाई आदर्श बनाउन पहल गर्नुपर्छ र यो बारे चाहिँ राम्ररी चाहिँ चेतना जगाउन जरुरी छ। अर्कोतिर गभर्मेन्टले पनि नीति बनाइसकेपछि यसमा सशक्त चाहिँ रूपले चाहिँ कार्यान्वयन पनि गर्न चाहिँ त्यति नै आवश्यक देखिएको छ। आज यसमा काम गर्ने तौर तरिकाहरूमा कमजोरी हुँदाखेरि हिजो सेवन गर्नेहरू मात्रै केही देखिन्थे भन्ने भन्दा भन्दै हाम्रै यो क्षेत्रमा पनि अहिले त कारोबार गर्नेहरू पनि सयौँका दरले चाहिँ भेटिन थाले।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अपाङ्ग मैत्री शैक्षिक संरचना नहुँदा सुर्खेतमा विद्यार्थीहरूलाई अध्ययनमा समस्या भएको छ। सुर्खेतमा 453 अपाङ्गता भएका विद्यार्थीहरू अध्ययन गरिरहेका छन्, जसमध्ये अधिकांश अपाङ्गता भएका विद्यार्थीहरू भौतिक पूर्वाधारकै कारण शिक्षण सिकाइमा कमजोर देखिने जोखिम रहेको छ।
सुर्खेतका अधिकांश सामुदायिक विद्यालय अपाङ्ग मैत्री नहुँदा विद्यार्थीको पठन पाठनमा समस्या भएको छ। शारीरिक अपाङ्गता भएका अध्ययन गर्ने विद्यार्थीहरूलाई भौतिक संरचनाको अल्झनले पठन पाठनमा समस्या भएको हो।
स्कुलमा आइसकेपछि टोयलेट जान अनि पानी खान पनि हल्का गाह्रो हुन्छ, सकिँदैन। अरू गाह्रो चाहिँ केही हुन्न।
साथीहरूले सहयोग गर्नुहुन्छ, एक्लै त गएको छैन, अनि आजसम्म साथीहरूले सहयोग गर्नुहुन्छ अनि सेतो छडीको सहायताले पनि जान सक्छ।
नेपालको वर्तमान संविधानमा व्यवस्था भए बमोजिम बालबालिका सम्बन्धी हकमा असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने व्यवस्था छ। तर सामुदायिक विद्यालयहरूमा अपाङ्गता भएका विद्यार्थीहरूले अपाङ्ग मैत्री कक्षाकोठा, शौचालय नहुँदा सहजै पढ्न पाएका छैनन्।
अब यो बच्चाहरूलाई कति कुराहरू पुगेको छैन। हामीसँग एकदमै बहिनीहरू, विद्यार्थीहरू धेरै हुनुहुन्छ। उहाँहरूको लागि हामीलाई एकदमै गाह्रो भएको कुरा छात्रावास छैन। विद्यालयमै छात्रावास भइदिएको भए उहाँहरूको शिक्षा असाध्यै सहज हुने थियो।
सुर्खेतमा अपाङ्गता भएका विद्यार्थीलाई मध्यनजर गर्दै 9वटा स्रोत कक्षा सञ्चालनमा रहेका छन्।
9वटा स्रोत कक्षाहरूमा विभिन्न प्रकृतिका ब्लाइन्ड, त्यस्तै गरेर फिजिकल चाहिँ त्यसपछि त्यस्तै सुस्त श्रवण गरेर बालबालिकाहरू अध्ययन गरेका छन्।
सुस्त श्रवण शक्ति र बौद्धिक समस्या भएका 155 विद्यार्थी, शारीरिक अपाङ्गता भएका 257 जना, दृष्टिविहीन भएका 41 जना विद्यार्थी सपाङ्गता भएका विद्यार्थीसँग सँगै पढ्न बाध्य छन्। मान बहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
संस्थागत विद्यालयको तुलनामा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कमजोर हुने बुझाइले धेरैले संस्थागत विद्यालयमा बालबालिकालाई भर्ना गर्दै आएका छन्। तर पछिल्लो समय सामुदायिक विद्यालय पनि संस्थागत विद्यालयभन्दा अब्बल बन्दै गएका छन्।
महाकवि देवकोटा मावि सुनवलमा यस वर्षदेखि होटल म्यानेजमेन्ट विषयको पनि पढाइ हुन थालेपछि जिल्लाका मात्रै होइन, पूर्वी नवलपरासीबाट समेत विद्यार्थी पढ्नका लागि आउन थालेका छन्। विगतमा निजी शैक्षिक संस्थामा महँगो शुल्क तिरेर गुणस्तरीय शिक्षा पाउन नसकेका विद्यार्थीलाई सस्तोमै सुविधा सम्पन्न प्रयोगशाला सहितको होटल म्यानेजमेन्टको अध्यापन सुरु भएपछि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
यो वरिपरि विभिन्न विद्यालयहरूमा अब चर्को शुल्क लिएर होटल म्यानेजमेन्टले क्लासहरू सञ्चालन गरेको भन्ने सुन्नमा पाइएको छ। कस्तो ल्याबहरू थियो त्यति सन्तुष्टि नपाएको हामीले बुझेका छौँ। यहाँ आएर विद्यार्थी तथा शिक्षक, यो क्षेत्रका शिक्षाकर्मीहरू अत्यन्तै सन्तुष्ट हुनुहुन्छ।
यो विद्यालय सङ्घीय सरकारबाट जिल्लाकै पहिलो नमुना विद्यालय घोषणा भएको थियो भने गत वर्ष प्रदेश सरकारबाट उत्कृष्ट सामुदायिक विद्यालयको पुरस्कार पनि पाएको थियो। 5 वर्ष अगाडिसम्म 1000 विद्यार्थी अध्ययन गर्ने यस विद्यालयमा हाल 2200 बढी विद्यार्थी अध्ययनरत रहेका छन्।
4-5 वर्ष अघि 1200-1300 भएको विद्यार्थी अहिले हाराहारी 2000-2200 विद्यार्थी हुनु भनेको आफैमा चाहिँ स्वाभाविक रूपमा यो विद्यालयको आकर्षणको कारणले नै विद्यार्थीको चाप बढेको हो। अब त्यसलाई चाहिँ हामीले मेन्टेन गर्न पनि चुनौती हुन्छ, किन एउटा निश्चित हाइटमा पुगेपछि त्यसलाई मेन्टेन गरिराख्न पनि ठुलो चुनौती हो।
कक्षा 10 सम्म अङ्ग्रेजी र कक्षा 11 र 12 मा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा अध्यापन हुने विद्यालयमा विज्ञान विषयको सुविधा सम्पन्न प्रयोगशाला, बालमैत्री र अपाङ्ग मैत्री पर्याप्त भौतिक पूर्वाधार हुनुका साथै सवारी साधन, खेल मैदानको व्यवस्था छ। तर विद्यालयमा पर्याप्त शिक्षक नहुँदा निजी स्रोतबाट शिक्षक व्यवस्थापन गर्नुपर्ने बाध्यताले विद्यार्थीमा मासिक शुल्कको भार भने बढेको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
3-4 घण्टाको पैदल यात्रा गरेर आधारभूत स्वास्थ्य सेवा लिने बैतडीका दुर्गम डिलासैनीका नागरिकहरूमा पछिल्लो समय गाउँमै उपचार पाउने आशा पलाएको छ। गाउँपालिकाले करारमा एमबीबीएस डाक्टर भर्ना गरी अस्पताल निर्माणको प्रक्रिया सुरु गर्दा स्थानीयमा गाउँमै उपचार पाउने आशा पलाएको हो।
बैतडीको डिलासैनी गाउँपालिका जुन दुर्गम पालिकाहरूमध्ये पर्दछ। यहाँका नागरिकहरूलाई सामान्य उपचारका लागि पनि 3-4 घण्टाको पैदल दूरी पार गर्नुपर्ने बाध्यता थियो। तर पछिल्लो समय भने गाउँमै उपचार पाउने आशा पलाएको छ। गाउँपालिकाले करारमा एमबीबीएस डाक्टर भर्ना गरी यहाँका नागरिकहरूलाई स्वास्थ्य सेवा दिन सुरु समेत गरिसकेको छ।
स्वास्थ्यको हिसाबमा हामी हेर्ने हो भने हामीले डिलासैनी गाउँपालिकामा पहिलोपटक जनताको तर्फबाट नै अब यहाँको सरकारको तर्फबाट हामीले मेडिकल अफिसरको भ्याकेन्सी गरेर रिक्रुट गरेका छौँ। अहिले चिकित्सकीय सेवा हामीले दिइराखेका छौँ।
आधारभूत स्वास्थ्य सेवा गाउँमै उपलब्ध गराउने उद्देश्यसहित अहिले डिलासैनी गाउँपालिका सरकार लागि परेको छ। अहिले अस्पतालको नाममा जग्गा प्राप्त भई नापजाँचको काम समेत भइसकेको छ। गाउँमै अस्पताल बन्ने भएपछि यहाँका नागरिकहरूमा समेत खुसियाली देख्न सकिन्छ।
अस्पताल बनाइदिए, यहाँ डाक्टर आइरहन्, पिठमा बोक्दा है गाडी नाइथी, उमा लैजान्थ्यौँ, डोलीमा लैजान्थ्यौँ, चाप जानले लैजाए बोल्ले गोग्ले पुर्याउँथ्यौँ। अब अहिले नि यहाँ नजिक खाए डाक्टर आएर आउनु, स्वास्थ्य हुन लाग्छ, अर्को हुन लाग्छ अरे गट्टु क्या मान्ला निको भयो।
हजुर, अस्पताल खोल्नु बहुत राम्रो हो। अब केटा केटी दुःख बिमार भयो बोकेर लैजान्थे, मान्छे पाउँथेन, खर्च हुन्थेन, कसैको पास त खर्चै नहुन्थ्यो, ऊ क्या लैजान्छ टाढा।
आफ्नो पुस्ताले दुःख पाए पनि भावी पुस्ताले सामान्य उपचारका लागि पनि आफूहरूको जस्तो दुःख नपाउन् भन्ने उद्देश्यले अस्पताल निर्माणका लागि आफूले जग्गा दान गरेको बताउँछन् स्थानीय।
अस्पतालकी लागि यहाँ गोगले जानु पर्यो भयो हजुर, के गोगले, के धनगढी, के बैतडी, टाढा जानु पर्यो भयो। अस्पतालकै ल्या दुर्गम परेको क्षेत्र भयो, गरिब जनता भयो। यहाँ आयो भने चाहिँ सबैलाई सुविधा होलो, मेरो लागि केही न केही गरे जसो होलो भन्ने हिसाबले दिया हजुर।
जनस्वास्थ्य तथा उपचारात्मक स्वास्थ्य सेवा नागरिकहरूको घर दैलोमै पुर्याउने अभियान अनुसार काम भइरहेको बताउँछन् गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशी।
पब्लिक हेल्थको इन्टरभेन्सनको हिसाबले हामीले पब्लिक हेल्थ अफिसरको हामीले नियुक्ति गरेका छौँ। रेडियोग्राफरको नियुक्ति गरिएको छ, जसबाट चाहिँ हाम्रो अत्याधुनिक सुविधा सम्पन्न पोर्टेबल तपाईँको चाहिँ एक्सरे मेसिन हामीले जुन चाहिँ विभागबाट हामीले प्राप्त गरेका छौँ। त्यस्तै गरिकन गर्भवती आमाहरूको चेक जाँचको लागि भनेर कलर पोर्टेबल चाहिँ युएसजी मेसिन पनि हामीले प्राप्त गरेका छौँ, जुन अहिले अब हामी सेवामा ल्याइराखेका छौँ।
विगतको गाउँपालिका सरकारले पनि गाउँपालिकामा अस्पतालको संरचना बनाउने प्रयास गरेको थियो, तर पाएक नपर्ने ठाउँमा अस्पताल बन्न लागेको भन्दै स्थानीयले विरोध गरेपछि अस्पताल निर्माण प्रक्रिया रोकिएको थियो। अब गाउँपालिकाको केन्द्रमै अस्पतालका लागि जग्गा प्राप्त भएकाले अस्पताल बन्ने आशा पलाएको हो। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाजुराको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा गर्भवतीको जटिल खाले शल्यक्रिया सफल भएको छ। बुढीनन्दा नगरपालिका 3 बस्ने 30 वर्षकी थुङची लोहारको सफल शल्यक्रिया गरेको स्वास्थ्य संयोजक ओमजङ शाहीले बताउनु भएको छ। सुत्केरी व्यथा लाग्ने बित्तिकै प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीमा पुर्याइएकी लोहारको सफल शल्यक्रिया गरिएको हो। थुङची लोहारको भिडियो एक्सरे मार्फत चेक जाँच गर्दा बच्चा उल्टो रहेको र प्री इक्लाम्सिया भएको चिकित्सकले बताएका थिए। थुङचीको चेक जाँच गर्दा उच्च रक्तचाप, खुट्टाहरू सुन्निएको, श्वास प्रश्वासमा समस्या भइरहेको जस्ता लक्षण चिन्ह देखिँदा अवस्था निकै जटिल बनेको थियो। उनलाई सुविधा सम्पन्न अस्पतालमा रेफर गरिए पनि आर्थिक अवस्था नाजुक भएको भन्दै अन्यत्र लैजान परिवारले अस्वीकार गरेको थियो। त्यसपछि परिवारको अनुमति पछि कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा एमडी जीपी डाक्टर रञ्जित शाह र स्त्री रोग विशेषज्ञ डाक्टर सोनाम गुरुङको टिमले सफल शल्यक्रिया गरी बच्चा निकालेको हो। हाल आमा र बच्चाको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य संयोजक शाहीले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको सीमा नजिकै टर्कीमा हिजो गएको शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 5000 जना नाघेको छ। टर्कीमा 3500 र सिरियामा 1600 जना गरी 5100 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। 20,000 जना घाइते भएका छन्। दुवै देशमा गरेर हजारौं साना घर र 7000 वटा ठूला भवन भत्किएका खबरमा उल्लेख छ। विश्व स्वास्थ्य संगठनले भूकम्पका कारण 2 करोड 30 लाख जना व्यक्ति प्रत्यक्ष प्रभावित बनेका बताएको छ। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले अहिलेसम्म विभिन्न देशबाट 3000 जना विशेष फौज आफ्नो देश आएको जानकारी दिनुभएको छ। मान्छे खोज्ने कुकुर विशेष उपकरणसहित पुगेका उनीहरूले उद्धारको काम गरिरहेका छन्। अमेरिका, बेलायत, चीन, रुस, Bharat, Pakistan, Japan, Iraq, Iran, Australia, New Zealand, Greece लगायतका देशबाट आवश्यक राहतका सामग्री टर्की र सिरियामा पुगेका छन्। अत्याधिक चिसो, हिमपात र वर्षाले गर्दा उद्धार र राहतमा कठिनाई भइरहेको खबरमा उल्लेख छ। उद्धारकर्मीहरूले भग्नावशेषमा थुप्रै मृतक भेटिरहेको बताएका छन्। राष्ट्रपति एर्दोगानले टर्कीमा 3 महिनाको सङ्कटकाल घोषणा गर्नुभएको छ। अब आर्थिक समाचार।
शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 76.64 अङ्कले बढेर 2177.35 बिन्दुमा पुगेको छ। 260वटा कम्पनीका 93,33,000 कित्ता सेयर 3 अर्ब 36 करोड 22 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैङ्कको 12 करोड 92 लाख रुपियाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। बङ्गलादेशमा भइरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतलाई हराउँदै फाइनलमा पुगेको छ। ढाकाको वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा भएको खेलमा नेपालले आज भारतलाई 3-1 गोल अन्तरले हराएको हो। यो गोलले एक गोलले पछि परेको अवस्थामा नेपालले उत्कृष्ट पुनरागमन गरेको हो। नेपालको जितका लागि अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले एक एक गोल गर्नुभएको छ। यो जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोडेको छ। अब नेपालले फाइनलमा भारत वा बङ्गलादेशसँग आउँदो बिहिबार खेल्नेछ। आजै हुने बङ्गलादेश र भुटानको खेलमा फाइनलमा पुग्ने अर्को टिमको टुङ्गो लाग्नेछ। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 3-1 गोलले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले हराएको थियो। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीको निर्णय। प्रदेश सरकारले पूर्णता नपाउँदै मुख्यमन्त्री फेरिने सम्भावना। कञ्चनपुरमा पछिल्लो समय लागु औषध दुर्व्यसनीका घटना बढ्दै खुला सीमाका कारण लागु औषध ओसार पसारका घटना नियन्त्रणमा प्रहरीलाई चुनौती। अपाङ्ग मैत्री शैक्षिक संरचना नहुँदा सुर्खेतमा अपाङ्गता भएका विद्यार्थीलाई अध्ययनमा समस्या, शिक्षण सिकाइको प्रभावकारिता घट्ने जोखिम। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या 5000 नाघ्यो, 3000 जना विदेशी सैनिक उद्धारमा खटिए। टर्कीमा 3 महिनाको सङ्कटकाल घोषणा। र नेपाल बङ्गलादेशमा जारी 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश, भारत 3-1 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।